समर्थन, हाम्रो शुभेच्छा, हाम्रो शुभकामना, हाम्रो योगदान र सहभागिताले गर्दाखेरि यो श्रम संस्कृति दर्ता भएको 2-3 महिनामा यति ठुलो पार्टी बन्यो। यही नेपालीको आशा र विश्वासको पार्टी बन्यो। म यहाँहरू सबैजनालाई यो जानकारी गराउन चाहन्छु। धेरै मान्छेहरूले हामीलाई चाहिँ नि ईर्ष्याको भावले पनि हेर्छन्, डाहा गर्छन्। म उहाँहरू सबैजनालाई भन्न चाहन्छु, श्रम संस्कृति वास्तवमा भन्ने हो भने 3 करोड नेपालीको जीवन स्तर उकास्नका लागि, हाम्रो आर्थिक विकास गर्नका लागि, यो देशको स्वाधीनता र सम्प्रभुता बचाउनका लागि यो चाहिँ के अरे पार्टीले अगाडि कदम चालेको छ। हामी कोही कसैलाई पराया सम्झँदैनौँ, तर भएको कुरा गर्छौँ। भएको कुरा गर्दाखेरि विरोध गर्यो भनेर चाहिँ नि एउटा भाष्य मान्छेले अहिले चाहिँ के अरे बोल्ने गरेको छ, त्यो गलत हो। यो धरानको भानुचोक हो भने यसलाई भानुचोकै भन्नुपर्छ। यसलाई चाहिँ नि इटहरी हो अथवा चाहिँ नि दमक हो अथवा काठमाडौँ हो भन्नु मिल्दैन। त्यसले गर्दाखेरि श्रम संस्कृति साँचो बोल्छ, साँचो बोल्नुपर्छ। श्रम संस्कृति साँचो सुन्न सक्छ, साँचो सुन्नुपर्छ। सत्य कुरा बोल्नुपर्छ, सत्य कुरा सुन्नुपर्छ, बोल्न सक्नुपर्छ र सुन्न सक्नुपर्छ। हामी झुटो कुरा सुन्दै हुर्क्यौँ है, सबैले हामीलाई झुटो कुरा सुनाउँदै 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 ल्याए। त्यसले गर्दाखेरि साँचो कुरा बोल्नका लागि, सत्य कुरा बोल्नका लागि अहिले हामीलाई डर लाग्छ। अब यस्तो त बोल्नु हुँदैन, यस्तो त हुँदैन, अब फल्ना रिसाउँछ, फल्ना रिसाउँछ, साथी रिसाउँछ, मेरो आफन्त रिसाउँछ भन्ने डरले हामी जहिले पनि असत्य बोलिरहन्छौँ। त्यसो भएको कारणले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो समाज सत्यदेखि भागेको समाज हो, तथ्यदेखि भागेको समाज हो। तपाईँलाई के सुन्न मन लाग्छ त्यो कुरा मैले बोलिदिएँ भने तपाईँ खुसी हुने, तर साँचो कुरा बोल्दाखेरि तपाईँ दुखी हुने हो भने त्यो समाज सत्यवादी समाज होइन। यो देशमा किन उन्नति प्रगति भएन? यो देशमा किन सधैँ सधैँ चाहिँ सतीलाई सरापेको देश भन्दै हामी दुःख गरेर बस्नुपर्ने बाध्यता भयो? किन यो देशमा चाहिँ नि अभावहरू छन्? किन यो देशमा विभिन्न खालका चाहिँ नि विभेदहरू छन् र तिनका विरुद्धमा चाहिँ आन्दोलनहरू भइरहन्छन्? किन हामी लडिरहन्छौँ र मरिरहन्छौँ भन्दाखेरि हामी साँचो कुरा सुन्ने साहस गर्दैनौँ। कोही आर्थिक छन्, कोही सांस्कृतिक छन्, कोही धार्मिक पनि छन्, होइन? यी सारा कुराहरूलाई हामीले चाहिँ नि थाती राखेर सबैभन्दा पहिलो एजेन्डा यसको के हो भन्दाखेरि हामीले चाहिँ के अरे यो समाजलाई साँचो कुरा बोल्ने र साँचो कुरा सुन्ने समाज बनाउँछौँ। तपाईँहरू साँचो कुरा सुन्न आउनुभएको कि झुटो कुरा सुन्न आउनुभएको हो? यदि त्यसो भने तपाईँले साँचो कुरा सुन्नुपर्छ, मैले साँचो कुरा बोल्नुपर्छ। साँचो र सत्य कुराहरू बोल्दाखेरि हामीले पार्टीहरूलाई विरोध गरेको भनेर भन्छन्, त्यसो नभनिदिनका लागि म विनम्रताका साथ, हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु सम्पूर्णलाई मिडिया मार्फत। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, चुनाव आएको छ। धरान उपमहानगरपालिकाको नगर प्रमुखको पदमा म काम गरिरहेको मान्छे यो चुनावमा किन भाग लिनु पर्यो? थुप्रैचोटि मैले सञ्चार माध्यमहरूबाट जवाफ दिइसकेको कुरो, आमसभाहरूबाट जवाफ दिइसकेको कुरा एकचोटि पुनः दोहोऱ्याउन चाहन्छु। बाध्यता के पर्यो भन्दा जेनजीको आन्दोलन हामीले चाहेको थिएन। हामीले चाहेको थियौँ कसैले? थिएन। हाम्रा छोराछोरी 70 जनाभन्दा धेरै हाम्रा छोराछोरी मरेर गए है। ती बाबा आमाको आँखामा आँसु अझै सुकेको छैन है। एउटा छोरा गुमाएको होला कसैले, एउटा छोरी गुमाएको होला, भएको छ होला, घाइते र बेपत्ताको परिवारबाट आउनुभएको छ। यहाँहरू सबैजनालाई म निवेदन गर्न चाहन्छु, हार्दिकताका साथ सुनिदिनु होला, बुझिदिनु होला र बुझे अनुसारको व्यवहार गरिदिनु होला। काम गरिरहेको मेयरले किन तपाईँको चाहिँ आफ्नो काम छोडेर देश सम्हाल्न जानु पर्यो भन्दाखेरि जेनजीको आन्दोलन पछाडि जुन खालको स्थिति देखियो, कोही पनि मान्छे चाहिँ के अरे तपाईँको यो देशलाई सम्हाल्न आँट नगरिरहेको अवस्था, सबै मान्छे भूमिगत लुकिरहेको अवस्था, महिनौ महिनासम्म चाहिँ नि तपाईँको चाहिँ के अरे सबै मान्छे भागिरहेको अवस्था, कोही कसैलाई आइज न सम्हाल्दैन भनेर भन्दाखेरि त्यो मान्छे आफू नआउने, अहिले चाहिँ तपाईँको एआईबाट प्रधानमन्त्री हुने दाबी गरेर हिँडिरहेको छ। हामीलाई एआईबाट प्रधानमन्त्री चाहिएको छैन। वास्तविक जीवनमा, वास्तविकताको धरातलमा एउटा सेवक चाहिएको छ। त्यो सेवकको नाम तपाईँहरू आफैले भन्नुहोला है। त्यसो भएको कारणले गर्दाखेरि यो देशको केन्द्रीय सरकार नरहेको हुँदा, केन्द्र सरकार नहुँदाखेरि केन्द्रीय नीति निर्णयहरू यतिखेर बनिरहेका छैनन्, राष्ट्रिय योजनाहरू अवरुद्ध भएका छन्। नेपालमा सरकारै छैन, अभिभावकै छैन भनिसकेपछि हाम्रो देशै छ या छैन भन्ने अवस्थामा छ। त्यसो भएको कारणले यो देशको सरकारको रिक्ततालाई हेरेर टुलु टुलु बसेर हेर्दै बसेर धरान उपमहानगरपालिकाको विकासका लागि पाखामा खोलामा ढुङ्गा बोकिरहन, बिरुवा रोपिरहन मेरो मनले मानेन। किनभने यदि नेपाल रहँदैन भने, नेपालको चन्द्र सूर्य अङ्कित झन्डा रहँदैन, हाम्रो देशको स्वाधीनता र सम्प्रभुता रहँदैन भने धरान उपमहानगरपालिका पनि रहँदैन। किनभने धरान उपमहानगरपालिका नेपालभित्र रहेको छ। त्यो नेपाल सरकारको कुरा गरिरहेको छु, जुन नेपाल सरकार यतिखेर नभएको कारणले गर्दाखेरि यो 21को फागुन 21को चुनाव हुँदैछ। यो चुनावमा हामीले भाग लियौँ। भाग लिनका लागि श्रम संस्कृतिको जन्म गराउनु पर्यो। यो श्रम संस्कृतिको जन्मदाता हर्क साम्पाङ अगुवाको रूपमा हो, तर म एक्लो होइन, यहाँ उपस्थित सम्पूर्ण र 3 करोड नेपाली हुनुहुन्छ। यो श्रम संस्कृति तपाईँहरूको पार्टी। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब यो चुनावमा हामी अवश्य पनि चुन्छौँ। चुनाव भन्ने बित्तिकै चुन्ने प्रक्रिया, चुन्ने कृत्य हो त्यो। सुनसरी 1 को हकमा मात्रै हामी 26 जना उम्मेदवारहरू खडा भएका छौँ। यहाँ सम्पूर्णलाई म भन्न चाहन्छु, सुनसरी 1 का मतदाताहरूलाई विशेष गरी म के भन्न चाहन्छु भने ती मान्छेहरू र हर्क साम्पाङ सबैजनाको तपाईँहरूले मूल्याङ्कन गर्नुहोस्। हर्क साम्पाङले एउटा एकल अभियानबाट सुरु गरेको छैन, त्यो अभियानलाई धरानको मतदाताले अनुमोदन गरिदिइसकेपछि धरानको विकासका लागि कति दुःख गरेको छ भन्ने कुरा म यहाँ बेलु विस्तार लगाउन चाहन्न। तपाईँहरूले देखिरहेको कुरा हो। यति धेरै दुःख गरियो। खानेपानीको मुद्दा लिएर म चाहिँ के अरे चुनाव लडेर जितेको, 3 दिन पछाडि जितेको, 3 दिन पछाडि मैले खोला खोली तपाईँको धाउन थालेँ, मुहानहरू चार्न थालेँ, पाखा भित्ता चार्न थालेँ, कहाँ छ त पानीको स्रोतहरू भनेर। 3.5 वर्षसम्म श्रमदानको अभियान चल्यो। सुरु सुरुमा मलाई के भन्थे भने यसले एक हप्ता जति गर्छ होला फोटो खिचाउनको लागि, होइन एक महिना गर्छ होला भनेर भन्न थाले। पछि त तपाईँको छोड्दै छोडेन र गरेको गरेकै गरेको गरेकै झन् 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 फैलाइसकेपछि चाहिँ उनीहरू डराए सबैजना। तर त्यत्रा तपाईँको चाहिँ 3.5 वर्ष श्रम गर्दाखेरि मसँग अहिले 25 जना जो मान्छे उठ्दैछन् नि, ती मान्छेहरूले मलाई एक दिन पनि सघाएनन्, एक दिन पनि सघाएनन्, एकछिन पनि सघाएनन्। दुनियाँलाई मैले चाहिँ के अरे होइन हार गुहार गरेर भए पनि तपाईँको चाहिँ 2 अर्बभन्दा धेरैको सम्पत्ति धरान उपमहानगरपालिकालाई मैले जोडिदिएको छु श्रमदानबाट। त्यतिखेर ती मान्छेहरूले एक पैसा सहयोग पनि गरेनन्, तर सधैँभरि आलोचना र मुद्दा लगाइरहने, आलोचना गरिरहने, मुद्दा लगाइरहने र विरोध गरिरहने ती मान्छेहरू थिए। ती 26 जना मध्ये म एकजना हो। त्यो 25 जना मान्छेले मलाई एक दिन सघाएको रेकर्ड छैन। अनि चुनावको बेला मात्रै म काम गर्छु भनेर हुन्छ? त्योभन्दा अघि त्योभन्दा पछि के गर्दैछ भन्ने कुराबाट मूल्याङ्कन गर्नुपर्छ कि पर्दैन? म त्यो भन्न चाहन्छु। हर्क साम्पाङले चुनाव जितेर कति काम गर्यो त्यो कामको कुरा एक ठाउँमा राखिदिउँ है। मलाई चाहिँ के अरे विश्व रेकर्डले, वर्ल्ड बुक अफ लन्डनले रेकग्नाइज गर्यो है। विश्व रेकर्डले सम्मान गरिरहँदाखेरि यहाँ मलाई मुद्दाको चाङ लगाउने मान्छेहरू अहिले मैसँग चुनाव लडिरहेका छन् है। अनेक परी भनिरहेका छन्, थुप्रै थुप्रै यत्तिकै यत्तिकै यहाँ पनि दुई चारजना जासुस पठाएका होलान्, यसो भन्दै रहेछ है भनेर, तर लाइभबाट उसले गरिरहेको होला। अब कसरी उसको कुरा खण्डन गर्ने भनेर सोचिरहेको होला। तर तपाईँहरूले गाउने गीत चल्दैन, त्यो हाम्रो हिट हुन्छ है, हाम्रो चाहिँ गीत हिट हुन्छ। तपाईँहरूको त्यो नचल्ने गीत नगाउनुहोस्, त्यो विरोधको गीत नगाउनुहोस्। तपाईँहरूको सेवा गरिरहँदाखेरि यहाँ अधिकांश धराने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, धरानका आदरणीय, अब धरानको मात्रै कुरा गर्यो फेरि सुनसरी एक त उँधो पनि छ भनेर नभन्नु होला। मैले भन्न खोजेको कुरा के छ भने मैले मेरो एजेन्डा 79 सालमा एजेन्डा पत्रमा लेखेको कुराहरू पुरा गरिरहँदाखेरि जति पनि मैले दुःख कष्ट गरेँ, जति पनि मैले पसिना बगाएँ, ती कुराहरूलाई चाहिँ के अरे मूल्याङ्कन गर्नुपर्छ यहाँहरूले। एउटा यस्तो मान्छे जसले यत्रो धेरै काम गरिरहेको छ, उसको उदय कसरी भयो त्यो कुरा पनि हेर्नुपर्छ। जब सिमाना मिचिन्थ्यो त्यतिखेर दुई चारजना साथीहरूलाई लिएर भए पनि भानुचोकमा म उफ्रिन्थेँ। जतिखेर यो देशमा एमसिसी र बीआरआई जस्ता असमान सन्धि सम्झौताहरूको कुराहरू हुन्थे, पास हुन खोज्थ्यो, विशेष गरी एमसिसीको बारेमा हामी यहाँनिर तपाईँको चाहिँ थुप्रैचोटि उफ्रन्थ्यौँ। यो देशको माया लाग्छ मलाई। यो देशको माया नलाग्ने भने म पनि कुनै एउटा सानो व्यवसाय गरेर बसिरहेको हुन्थेँ, केही न केही गरेर बसिरहेको हुन्थेँ। आज स्वर सुकाई सुकाई पूर्वदेखि पश्चिमतिर किन कुदिरहेको छु म भन्दाखेरि मेरो जन्म अहिले मात्रै भएको होइन, धेरै पहिला भएको हो। तपाईँहरू त्यो तपाईँको चाहिँ सोसल साइट्समा हेर्न सक्नुहुनेछ। कैयौँचोटि प्रहरीले यहीँबाट मलाई घोक्राउँदै लगेको कुराहरू तपाईँले देख्न सक्नुभएको छ। लकडाउन गरेर तपाईँको चाहिँ के अरे एमसिसीलाई पास गर्न खोज्दाखेरि त्यो लकडाउनकै बेलामा पनि हामी यहाँनिर भानुचोकमा स्वाधीनताको लागि भनेर लडिरहेको थियौँ। ती कुराहरूलाई पनि सम्झाउनुपर्छ। तपाईँहरूले भोट हालिरहँदाखेरि खालि तपाईँको चाहिँ विकासको कुरा, ड्रेनको कुरा, बाटोको कुरा होइन, बिजुलीको कुरा मात्रै होइन, यो देशको स्वाधीनताको कुरा पनि हेर्नुपर्छ। यो देशको स्वाधीनताको पक्षमा हर्क साम्पाङ लडेर आएको मान्छे हो कि होइन भनेर तपाईँहरूले मूल्याङ्कन गर्नुपर्छ। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु। देशको स्वाधीनता भन्दा ठुलो हुँदैन विकास। स्वाधीनता भनेको यो देश हाम्रै हो भन्ने हो। यो देश नेपालीको हो कि विदेशीको हो? यदि नेपालीको हो भने यो देश नेपालीकै हुनुपर्छ भन्ने स्थितिलाई स्वाधीनता भन्छ। त्यो स्थितिका लागि हर्क साम्पाङ धेरै पहिलादेखि लड्दै लड्दै आएको कुरा छ। त्यसो भएको कारणले गर्दाखेरि पनि म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, सुनसरी एकवासीलाई साथै नेपालभरका मिडिया मार्फत चाहिँ के अरे हेरिरहनुहुने, भोलि भरै हेर्नुहुने, रेकर्डेड पनि हो यो चिज, ती सम्पूर्ण नेपाली मतदाता दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी 26 जनाहरूमध्ये होइन 25 जना मान्छेहरूले धरानको विकासका लागि के योगदान गरे, यो कुरा पनि धरानबाट धरानवासीले विशेष गरी मूल्याङ्कन गर्नु जरुरी छ। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। उम्मेदवारहरू अहिले थुप्रै थुप्रै खालका उम्मेदवारहरू आएका छन् है, यस्तो भन्छन् उस्तो भन्छन्, तपाईँहरूले पनि अलमल पारिराखेको होला। विकास गर्छु विकास गर्छु, जो पनि आउँछ बुरुक बुरुक उफ्रिन्छ, विकासै गर्छु भन्छ, विकास गर्दिन त कसैले भन्दैन होइन। तर तपाईँहरूले चिन्नुपर्छ गफाडी मान्छे को हो, काम गर्ने मान्छे को हो भन्ने। धरान उपमहानगरपालिकाको नगर प्रमुखको पदबाट मैले काम गरिरहँदाखेरि, त्यसमा तपाईँको चाहिँ बहाल भएर काम गरिरहँदाखेरि बजेटको काम र अफिसको काम मात्रै गर्नुपर्ने हो मैले खासमा। कुनै पनि पालिकाको तपाईँको प्रमुखले श्रमदानको काम गर्नुपर्ने, ए दुनियाँ दुःख गर्नुपर्ने हुने भन्ने हुँदैन। सुकिलो मुकिलो 1 करोड 2 करोड गाडीमा साट्ट हिँड्ने हो होइन, 15-16 जना यसो आसेपासे लिएर हिँड्ने हो, फोन पनि अरूले उठाइदिइहाल्छ होइन, जनता आयो भने एपोइन्टमेन्ट लिएर भेट्ने हो। यस्तो तरिकाले चाहिँ अरू पालिकाका तपाईँको चाहिँ प्रमुखहरू हिँडिरहँदाखेरि हर्क साम्पाङ तपाईँहरूको खानेपानीको नाला भिर भिरमा आफ्नो ज्यानको बाजी लगाएर तानिरहेको थियो, थिएन? त्यो नाला त्यसरी तानेर लिएको नाला है तपाईँको चाहिँ फेरि विरोधीले जलाइदिने, काटिदिने, त्यो डढेलो निभाउँदै म एक हप्ता जति त तपाईँको बार बार गरेर जङ्गलमा बास बसेको छु। त्यो कुराहरूलाई सुन्दाखेरि, त्यो कुराहरूलाई बुझ्दाखेरि अब तपाईँहरूलाई लाग्ला यो खालको मान्छे देशको नेतृत्वमा पुग्यो भने देश कस्तो बन्ला भन्ने तपाईँहरूले सोच्नुपर्ने हुन्छ। त्यो प्रश्न आफूले आफूलाई सोध्नुपर्ने हुन्छ आदरणीय दाजुभाइ दिदीबहिनी। अब उम्मेदवारको हिसाबले है जनताको लागि अत्यन्तै धेरै दुःख गरेर अत्यन्तै धेरै त्याग र समर्पण गर्ने व्यक्ति यदि हर्क साम्पाङ हो भने यसपालि हर्क साम्पाङलाई उसको चुनाव चिन्ह अन्जुलीको माटो, श्रम संस्कृतिको चुनाव चिन्ह अन्जुलीको माटोमा भोट हालेर अत्यधिक मतले विजयी गराउनुपर्छ। यहाँहरू सबैजनालाई हार्दिक अपिल गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो चुनाव भनेको उम्मेदवारको मात्रै चुनाव होइन, उम्मेदवारको मात्रै चुनाव होइन, यो चुनाव भनेको पार्टीको चुनाव पनि हो। कस्ता पार्टीहरू छन् त यहाँ? पुराना पार्टी, नयाँ पार्टी, यो पार्टी, त्यो पार्टी, बरु यो देशमा भौवा पार्टी थोरै होला। राजनीतिक पार्टीहरू त यति धेरै रहेछ, हामीले दर्ता गरेको त 204 पाइराखेको रोल नम्बर त।
त्यसका बाजे 203 वटा त हामीभन्दा पहिल्यै दर्ता भएर बसिरहेको छ। हामीले दर्ता गरिसकेपछि पनि यता 50 वटा दर्ता भयो होला है। अब यत्रो धेरै पार्टी छ, कहाँ जाने के गर्ने अचम्म अलमल परिरहेको छ नेपाली जनता। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, पुराना दलहरूले एमाले, कङ्ग्रेस, माओवादी, खोइ के खोइ के भन्ने थुप्रै छ होइन। माओवादी त छैन पो होला, हिजो आज खोइ के छ भन्दा के गनी साध्य छ र? गनी साध्य छ? छैन। ती पुराना दलहरूले काम गरेनन्। ती पुराना दलहरूले काम गरेको भए आज हाम्रा छोराछोरी, हाम्रा आफन्त, हाम्रो परिवारको सदस्य विदेश जानु पर्थ्यो। योभन्दा ठुलो भिड होइन तपाईँको छैन के अरे विदेश गइराखेको हुन्छ दैनिक जसो है। हप्तामा, दैनिक त नभनौँ, दैनिक त यत्रो ठुलो जाँदैन होला, हप्तामा एक, तर एक हप्तामा चाहिँ यत्रो भिड विदेश गइराखेको हुन्छ। उताबाट पैसा कमाएर आउँछु भन्ने मान्छे बाकसमा फर्किराखेको हुन्छ है। बाकसमा उसको मरेर हामी नेपालीहरू जब विदेशमा मर्छौँ, मरेर यता ल्याउन पनि हामीलाई शास्ति छ, सुरुक्क आउँछ र आउँदैन है। हाम्रो एम्बेसीले हेर्दै हेर्दैन भन्ने छ, सुन्दै सुन्दैन भन्ने छ, ए चन्दा उठाएर पठाइदिनु पर्ने भन्ने छ। बाँच्दाखेरि पनि सुख पाइएन, मरेपछि पनि सुख पाइएन। कति तपाईँको छैन हाम्रा दाजुभाइहरू विदेश गएर तपाईँको दुर्घटनामा परेर विभिन्न तरिकाले होइन ज्यान गुमाएर आउँदाखेरि होइन शरीर कुहिसकेको हुन्छ है। त्यस्तो अवस्था यी पुराना दलहरूले गर्दाखेरि भएको हो कि होइन? हो। यी पुराना दलहरूले यदि यही देशमा गरी खाने तपाईँको चाहिँ बाटो बनाइदिएको भए, यही देशमा आर्थिक विकासका बाटोहरू बनाइदिएको भए हाम्रा विदेशी तपाईँको चाहिँ भूमिमा काम गर्ने दाजुभाइको नियति त्यो हुन्थ्यो। म आफै पनि थुप्रै वर्ष तपाईँको विदेश बसेर आएको मान्छे हो। यहाँ कुरा गर्ने भने तपाईँहरूको चाहिँ 80% भन्दा धेरै मान्छे विदेश गएर आइसकेको अथवा जानु आँटेको अवस्थामा हामी छौँ। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, यो देशको यो स्थिति पुराना दलहरूले गर्दा भयो है। पुराना दलहरूले आर्थिक विकास हुने कामहरू गरेनन्, भएका उद्योगहरू बेचे। एउटा उद्योग सानो खोलेर काम गरौँ भनेको दर्तै दिँदैन, दर्तै बिना चलाइराखेको छ है। मुद्दा लगाउने अरे लगाइराख तिमीहरूको मुद्दा, त्यस्तो मुद्दा तपाईँको छैन लगाउने कानुन च्यात्न हर्क साम्पाङ आउँदैछ त्यहाँ है। मकै रोप्दा मुद्दा लाग्ने, बिरुवा रोप्दा मुद्दा लाग्ने, फुल रोप्दा मुद्दा लाग्ने, गरी खान्छु भन्दा मुद्दा लाग्ने है। कस्तो खालको मुद्दै मुद्दाको मात्रै देश रहेछ यो। यो मुद्दै मुद्दाको देशलाई अब अवसरहरूको देश र बाँच्न सक्ने तपाईँको चाहिँ आर्थिक विकासको देश यदि बनाउनु छ भने हर्क साम्पाङ र हर्क साम्पाङको पार्टी, हर्क साम्पाङको उम्मेदवारहरूलाई अञ्जुलीको माटो चुनाव चिन्हमा तपाईँहरूले भोट हालिदिनु होला। अब यहाँ हाम्रो सुनसरी 1मा है थुप्रै थुप्रै तपाईँको चाहिँ अघि मैले भनिसकेँ 26 जना उम्मेदवार छौँ, त्यसमध्ये म